आइपिओमा एप्लाई गर्नुहुन्छ पर्दैन, सेकेन्डरी मार्केटमा महँगो सेयर किन्नुपर्छ, त्यही पनि बेच्ने बेलामा कम हुन्छ, मार्जिन थोरै हुन्छ। अर्को तेस्रो बजार पनि त छ, त्यो कुरा तपाईलाई थाहा छ। त्यो भनेको अक्सन मार्केट, जहाँ चाहिँ तपाईले मार्केटभन्दा निकै सस्तोमा पाउने सम्भावना रहन्छ, कहिले कहिले त मार्केट प्राइसभन्दा आधामा पनि पाइन्छ। सो आज हामी कुरा गर्दैछौँ अक्सन मार्केटको, त्यहाँ गएर कसरी सेयर खरिद गर्न सकिन्छ, कति रुपियाँसम्म एलटिपीको एगेन्स्टमा हामीले एप्लाई गर्न सक्छौँ र कतिको सजिलो छ, कतिको अप्ठ्यारो छ। तपाईलाई धेरै धेरै स्वागत तथा नमस्कार। यो भिडियो चाहिँ मैले धेरैजनाले अक्सन मार्केटको विषयमा जानकारी नभएको कुरा गर्नुभएको हो। म हिजो अक्सनको सेयर हाल्न एउटा क्यापिटलमा गएको थिएँ, एकदमै भिडभाड थियो र त्यहाँ पनि पहिलोपल्ट आएको, तर यसो बुझ्न मात्रै आएको, सेयर हाल्ने होइन के हो कसो हो भन्ने कुराहरू निक्ल्यो। त्यही भएर यो भिडियो चाहिँ आवश्यक रहेछ जस्तो लागेर मैले लिएर आएँ। सबभन्दा पहिले अक्सनमा के सेयर आउँछ त भन्दाखेरि, जस्तो कम्पनीहरूले राइट सेयर इस्यु गर्यो, राइट सेयर इस्यु गरेपछि पुरै सब्सक्राइब भएन अथवा राइट सेयर होल्डरहरूले लिएनन्। अब नलिनुको कारण चाहिँ धेरै हुनसक्छ। जस्तो एउटा चाहिँ कोही विदेशतिर हुने रहेछन्, उनीहरूले त्यो एप्लाई गर्न भ्याउँदैनन्, बिर्सिन्छन्, थाहा पाउँदैनन् र कति लोकल्ली भएकाले पनि थाहा पाइन भन्ने पनि मान्छे भेटियो भने कति चाहिँ अलिकति ठुल्ठुलो सेयर अन गर्ने, खास गरिकन प्रमोटरहरूको पनि त्यस्तो देखियो, ठुलो किता सेयर होल्ड गर्ने अनि 1:1 टाइप धेरै सेयर निकाल्यो भने त करोडौँ रुपियाँ निकाल्नु पर्यो, अनि त्यो पैसा निकाल्न नसकेर उनीहरूले एप्लाई गर्ने रहेन रहेछन्। अनि त्यो अवस्थामा चाहिँ त्यो सेयर चाहिँ अक्सनमा आउँछ। र धेरैजनाको प्रश्न चाहिँ के रह्यो भने अक्सनमा सेयर आएको छ भने कसरी थाहा पाउने? मैले चाहिँ धेरै जसो यो अक्सनको लागि भर पर्ने चाहिँ यो sharesansar.com भन्ने वेबसाइट छ। त्यसमा तपाईँ जानुभयो भने इन्भेस्टमेन्ट भन्ने यहाँ यो अप्सनमा जानुभयो र अक्सनमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँ ठ्याक्कै यो पेजमा पुग्नुहुन्छ। यो पेजमा चाहिँ अक्सन सम्बन्धी हुन्छ। ल हेर्नु त, पहिले पहिलेका अक्सनहरू पनि यहाँ टन्नै यो बन्द भएका अप्सन हामीलाई मतलब भएन अक्सन। र यहाँ माथि दुईवटा ट्याब छन्, एउटा अर्डिनरी सेयर छ, एउटा प्रमोटर सेयर छ। अहिले मैले यहाँ हेर्नु भने अर्डिनरी सेयरको ट्याबमा हेर्दाखेरि चाहिँ यहाँ बन्द हुँदै आए, जस्तो सिटी होटल लिमिटेडको 2025 11 16 हिजो अन्तिम दिन थियो, हिजो बन्द भयो। म पनि हिजो एप्लाई गर्न गएको थिएँ, त्यहीँ हो धेरैलाई भेटेको भनेको। र त्यसपछि अर्को रिभर फल्स पावर लिमिटेडको 19 तारिकसम्म छ। र अब यो हेरेपछि चाहिँ तपाईँले यहाँ पसेपछि के गर्नु पर्यो त, यो आँखाको चिन्ह भएकोमा क्लिक गर्नुभयो भने तपाईँले यहाँ डिटेल यो चाहिँ यसरी चाहिँ अवितरित हकप्रद सेयर लिलाम बडाबड गरी बिक्री गर्ने बारेको सिलबन्दी बोलपत्र आह्वानको सूचना भनेर यसरी क्लियरली लेखेको छ। र तपाईँले यहाँ सबै कुरा पढ्न पाउनुहुन्छ, कसैलाई सोध्नै पर्दैन। जस्तो कहाँ गएर भर्ने यहाँ लेखेको छ, प्रभु क्यापिटल लिमिटेड कमलादी काठमाडौँ जानु पर्यो। र अब काठमाडौँभन्दा बाहिरकालाई चाहिँ अलिकति गाह्रो छ हेर्नु भने विराटनगर, पोखरा, वीरगन्ज, हेटौँडा, बुटवल, सुर्खेत, धनगढी यो चाहिँ गएर भर्ने भयो। र योभन्दा बाहेक तपाईँले चाहिँ यो पनि तपाईँलाई नजिक पर्दैन भने तपाईँले कुरियरबाट पनि पठाउन सक्ने व्यवस्था हुन्छ। त्यो तपाईँले यहाँ डिटेल पढ्नुभयो भने, मैले यहाँ डिटेल पढ्दिनँ किन भिडियो लामो बनाउने भनेर, तपाईँले के गर्ने, कसरी भर्ने, त्यसपछि कहाँबाट भर्दा कसरी भर्नुपर्छ, कति पैसा खर्च गर्नुपर्छ, सम्पूर्ण कुराहरू यो डिटेल यसमा लेखेको हुन्छ। र यसको आधारमा चाहिँ तपाईँले जहाँ बसेर पनि भर्न सक्ने हुनुभयो। अब काठमाडौँ हुनेलाई त सजिलो भइहाल्यो। र कतिले चाहिँ अब यहाँ लेखेको भए तापनि पेमेन्ट पठाउनको लागि अप्ठ्यारो भनेर मलाई सोधिरहनु भएको थियो। कनेक्ट आइपिएसबाट पेमेन्ट पठाएर त्यो जुन एडभाइस हुन्छ कनेक्ट आइपिएसको ट्रान्जेक्सन कन्फर्मेसन, त्यसको प्रिन्ट निकालेर अट्याच गरेर फर्म भरेर बुझाइदिनु भयो भने सकिहाल्यो, केही दुःखै गर्नु पर्दैन। र त्यसपछि अर्को चाहिँ यो मैले अर्डिनरी सेयर देखाएँ। अर्को यहाँ प्रमोटर सेयरको ट्याब तपाईँले क्लिक गर्नुभयो भने यसरी प्रमोटर सेयरको ट्याब पनि तपाईँले भेट्नुहुन्छ। अब यहाँ प्रमोटर सेयरको ट्याब भेट्नुहुन्छ, जस्तो सिटी होटल अघि उता पनि थियो एउटैमा, जस्तो एक्जाम्पलको लागि यदि प्रमोटर सेयर पनि अथवा स्टाफको पनि अथवा चाहिँ साधारणको पनि छ भने तपाईँले जुन ट्याबमा गएर हेरे पनि त्यो कुरा जम्मै लेखा हुन्छ। जस्तो तपाईँलाई मैले अघि सिटी होटलको देखाइनँ, अहिले म सिटी होटलको देखाउँछु। यसको चाहिँ प्रमोटर सेयर पनि छ होइन। ल तपाईँले हेर्नु भने के के छ यहाँ हेर्नु त, संस्थापक समूहको 19 लाख किताभन्दा बेसी छ, कर्मचारीको पनि 6000 किता छ, सर्वसाधारण समूहको 1,54,000 किता छ। दुईतिरै राखिदिएको हुन्छ, तर अब एउटै मात्र छ भने चाहिँ एकतिर हुन्छ। जस्तो तपाईँलाई मैले यहाँ देखाएँ जीवन विकास लघु वित्तको अहिले पनि एनएमबी क्यापिटलमा गएर तपाईँले भर्न सक्नुहुन्छ, तर यो चाहिँ प्रमोटर सेयर मात्रै हो। अब यो लघु वित्तहरू अथवा फाइनेन्स सेक्टरको चाहिँ इन्सुरेन्स र फाइनेन्स सेक्टरको, फाइनेन्स भने फेरि माइक्रो फाइनेन्स पनि हो, विकास ब्याङ्क पनि हो, फाइनेन्स कम्पनी पनि हो, कमर्सियल ब्याङ्क पनि हो, त्यो विचार गर्नु होला। यिनीहरूको चाहिँ प्रमोटर सेयर खासै नभर्नु भयो हुन्छ तपाईँ हामी रिटेलरले, किनभने यो सेकेन्डरी मार्केटमा बिक्री हुँदैन, त्यसले गर्दाखेरि यसलाई चाहिँ हामीले नभर्ने। अब जस्तो सिटी होटलको अब गइसक्यो जान चाहिँ, तर यस्तो चिजहरूको चाहिँ भर्नुभयो भने के हुन्छ भने लगिन खुलिसकेपछि तपाईँले बेच्न पाउनुहुन्छ। त्यसले गर्दाखेरि यस्तोमा चाहिँ प्रमोटर सेयरमा अलिकति सस्तोमा हाल्दाखेरि लगइन नजिकै खुल्दैछ भने चाहिँ तुरुन्तै तपाईँले त्यो लगइन खुलेपछि राम्रै दाममा बेच्न सक्ने सम्भावना रहन्छ। त्यो भने मैले। त्यसो भएपछि अब अरू चाहिँ कस्तो छ भने तपाईँलाई अनलाइन चाहिँ भर्न पाइँदैन, धेरैले सोध्नुहुन्छ अनलाइन भर्ने अहिलेसम्म सिस्टम आएको छैन, हामीले धेरै रिक्वेस्ट गर्दाखेरि पनि त्यो अहिलेसम्म बनेको छैन। त्यसले गर्दाखेरि तपाईँलाई अप्सन भनेको चाहिँ क्यापिटल अथवा त्यो सूचनामा लेखिएको ब्याङ्क जहाँ लेखेको छ त्यहाँ गएर भर्नु पर्यो, गोप्य सिलबन्दी हुन्छ। सकेसम्म तपाईँले भर्दाखेरि चाहिँ अरूलाई प्राइसहरू नदेखाएकै राम्रो, किनभने त्यो देखायो भने अरूले पनि त्यहीमा भर्लान् भन्ने हुन्छ। तर सकिन्छ भने अरूले चाहिँ के कतिमा भर्दैछन् भनेर यसो चासो राखेर पत्ता लगाउनु भयो भने तपाईँलाई एउटा फिल हुन्छ र तपाईँ त्यो भर्ने ठाउँमा जानुभयो भने थाहा हुन्छ। जस्तो हिजो म यहाँबाट यतिमा भर्छु भनेर गएको थिएँ, त्यहाँ गएपछि त्यहाँको माहौल देखेपछि केही रुपियाँ मैले बढाएर भरेँ क्या, किनभने धेरै बढाएर भर्ने त्यहाँ फेला परेँ। अनि त्यसो गर्दा त मलाई नपर्ला जस्तो लाग्यो, दुःख गरेको। त्यसले गर्दा तपाईँले त्यहाँ गएर एउटा माहौल पनि स्टडी गर्न सक्नुहुन्छ, मान्छेसित कुरा गर्न सक्नुहुन्छ, कतिमा भर्दैछन् के गर्दैछन्, त्यो गरेर तपाईँले भर्नुभयो भने चाहिँ तपाईँलाई पर्न सक्ने सम्भावना रहन्छ। अब कतिमा भर्ने भन्ने कुरा आयो। कतिमा भर्ने चाहिँ नर्मल्ली जस्तो राइट सेयरको बुक क्लोज हुन्छ, बुक क्लोज हुनुभन्दा अघि प्राइस बढी हुन्छ, तर बुक क्लोज भइसकेपछि तपाईँ आज भर्न जाँदै हुनुहुन्छ अथवा हिजोको हेर्नुभएको छ भने एलटिपी हेर्नुहोला। त्यो एलटिपीका आधारमा चाहिँ तपाईँले एउटा चाहिँ जेनरल कन्सेप्ट चाहिँ कस्तो छ भने 20% कममा हाल्ने, जति हिजो कारोबार भएको छ त्योभन्दा 20% कममा हाल्ने र पछि राइट सेयर लिस्टिङ भएपछि त त्यो केही नभए पनि 10% घट्छ, त्यसपछि 10% नाफा हुन्छ भन्ने एउटा जेनरल पर्सेप्सन रहेछ। तर म चाहिँ के भन्छु भने तपाईँले चाहिँ सकेसम्म दुईवटा एप्लिकेसन हाल्नु हो भने एउटा 20% एउटा चाहिँ 30-40% तल हाले पनि हुन्छ। कोही कोही बेला चाहिँ यो इन्स्टिट्युसनल बायरले एप्लाई गरेनन् भने तपाईँले सस्तोमा पनि पाउन सक्नुहुन्छ नि त। अनि त्यसपछि अर्को चाहिँ त्यसरी परेपछि तपाईँ लिस्टिङ हुने बित्तिकै बेच्नु होला, किनभने त्यो सप्लाई धेरै आएपछि, सबै राइटको सप्लाई आएपछि चाहिँ प्राइस चाहिँ धेरै तल झर्न सक्छ। जस्तो एक्जाम्पलको लागि मैले अप्पर तामाकोसीमा भरेको थिएँ, मलाई एउटा एप्लिकेसनमा परेको थियो, मैले तिनवटामा विभिन्न एमाउन्टमा भरेको थिएँ र एउटामा परेको थिएँ, मैले लिस्टिङ भएको भोलिपल्टै बेचिदिएँ, राम्रो नाफा भयो। तर कतिजनाले होल्ड गर्नुभएछ, अहिले लसमा गइसक्यो, त्यसले गर्दाखेरि चाहिँ होल्ड नगर्नु होला। र अर्को पनि मैले भन्ने, जस्तो तपाईँ एकैजनाले पनि आइपिओमा चाहिँ एकभन्दा बढी एप्लिकेसन हाल्न मिल्दैन, अक्सनमा चाहिँ एकभन्दा जति पनि एप्लिकेसन हाल्न मिल्छ। त्यसले गर्दा तपाईँ के गर्न सक्नुहुन्छ भने तपाईँको एक्स्ट्रा पैसा चार्ज हुने भनेको एप्लिकेसन फर्म तपाईँलाई 100 रुपियाँमा किनाउँछ क्यापिटलले एक, होइन, त्यसमा खर्च भयो। र अर्को चाहिँ तपाईँलाई कनेक्ट आइपिएसमा तपाईँले पैसा पठाउँदा र पछि तपाईँको पैसा फिर्ता आउनुपर्ने भयो भने फिर्ता आउँदाखेरि त्यही 8-10 रुपियाँको दुईपल्टको चार्ज लाग्छ। तर तपाईँले त्यसरी दुई तिनवटा एप्लिकेसन भर्नुभयो भने चाहिँ एउटा सम्भावना, जस्तो मानौँ न तपाईँले आज रिभर फल्सको भर्न जाँदै हुनुहुन्छ, एउटा 151मा, अर्को एउटा 171मा, अनि होइन अब पर्दै परेन भन्दा पनि अलिकति 10% पनि नाफा हुन्छ भनेर अर्को 201मा भर्न सक्नुहुन्छ। त्यसो गर्दाखेरि तपाईँको अलिकति बेसी परेकोमा पऱ्यो भने पनि तपाईँलाई अलिकति सेटिस्फ्याक्सन हुन्छ, अलिकति तलसम्म आयो मान्छेले धेरै हालेछन् भने तलतिरको पनि पर्छ। त्यसले गर्दाखेरि मैले सुझाउने कुरा चाहिँ 20% भन्दा कम अथवा 20% घटाएर र कुनैमा चाहिँ 50% घटाएर पनि तपाईँले दुईवटा तिनवटा एप्लिकेसन हाल्नुभयो भने चाहिँ पर्ने सम्भावना हुन्छ। तर यो चाहिँ एउटा जेनेरिक एउटा गाइडलाइन मात्रै हो र तपाईँले चाहिँ त्यो माहौल हेरेर चाहिँ त्यही अनुसार चाहिँ तपाईँले हाल्न सक्नुहुन्छ। कसै कसै त अति नै महँगो पनि हाल्छन्, 2-4% मात्र नाफा खान पनि। र डिस्क्लेमर त छँदैछ, यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजका लागि मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै सेयर अक्सनमा र प्राइसहरू चाहिँ त्यसका आधारमा चाहिँ तय नगर्नु होला, किनकि तपाईँले अक्सनको सेयर किनिसकेपछि पनि प्राइस स्वाट्टै घटेर आधैमा झर्ने अथवा त्योभन्दा कममा आउने सम्भावना पनि रहि नै रहन्छ पनि भन्न चाहेँ। धेरै धेरै धन्यवाद। अर्को कुनै कन्टेन्टमा तपाईँलाई भिडियो चाहिएको छ पैसा सम्बन्धी, सेयर बजार सम्बन्धी भने कमेन्ट गर्न सक्नुहुन्छ। म सकेसम्म मिलेसम्म त्यस्तो पनि लिएर आउनेछु।